सपुतको छोरा रहेछ, एउटा गुरुको छोरा आँटिलो जोसिलो र काम गर्न लायकको रहेछन् भन्ने कुरा सुदन गुरुङले यथार्थमा देखाइदिए।
दर्शकबिन, यति बेला हामी ब्रेकिङ न्युज लिएर विशेष संवादमा जोडिनेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ खरो वक्ता हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, खरो वक्ता हुनुहुन्छ बिनु म्याम। नमस्कार छ यहाँलाई दिदी, धेरै धेरै।
हस्, धन्यवाद।
फाइनल्ली केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ पर्नु भएको छ।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँलाई, कस्तो लागिरहेछ?
हाम्रो सपना साकार भयो जस्तो लाग्यो। हाम्रा छोराछोरीले थोरै भए पनि न्याय पाएको जस्तो पनि लाग्यो। हेर्नु शुभ साइत, जब राम्रो काम हुन्छ पानी आउँछ अरे। बिहानदेखि आज पानी किन आयो भने त शुभ साइत अब केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेर यस्तो यो समयले पनि साथ दिएको र भगवान्ले पनि यही चाहेको रहेछ भन्ने कुरा प्रमाणित भयो।
भनेपछि तपाईँहरूले निरन्तर केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्छ, रमेश लेखकलाई पक्राउ गर्नुपर्छ, जेनजी आन्दोलनका नेतृत्व गरेकाहरूलाई पक्राउ गर्नुपर्छ भनेर तपाईँले सरकारमा रहेकाहरूलाई खबरदारी गर्नुहुन्थ्यो।
हजुर,
फाइनल्ली तपाईँको सपना पुरा भएको हो?
एकदम नै सपना अझ पुरा भइसकेका छैन, अझ दुई चारजना समाउन बाँकी नै छ, बाँकी छ।
ए बाँकी छ अझै?
किनभने अराजक गरेर देशलाई हानि जसले पुर्याउँछ त्यो व्यक्ति पक्राउ हुन्छ। पहिला भन्थे ए अर्को जुनीमा मात्रै पाप भने धुरीबाट कराउँछ, यही जुनीमा कराउँछ भन्ने कुरा अहिले देखियो। कलियुग हो, कुर्नु पर्दैन। हाम्रा 76 जनालाई गोली हान्ने आज गएर पुलिस प्रशासनको हेर्नुहोस्, एउटालाई प्रतिशोध साटेर राति सुत्न दिएको थिएन। तेरो अन्तिम इच्छा के हो भनिकन ओछिनबाट समातेर लगाएको थियो। आज केपी शर्मा ओली र रमेश लेखकलाई चियाको घुड्को, बिहानको चियाको घुड्को पनि खान नदिकन हाम्रो पुलिस प्रशासनले। त्यही भएर छेउको सियो माझमा अवश्य आउँछ, अर्कालाई नराम्रो गर्नु हुँदैन।
तपाईँले चाहे अनुसार, तपाईँले सुरुदेखि नै भन्नुहुन्थ्यो, निरन्तर भन्नुहुन्थ्यो, तपाईँ त प्रखर वक्ता अभियन्ता पनि हुनुहुन्छ।
हजुर
बालेन शाहलाई तपाईँहरूले प्रधानमन्त्री बनाएरै छाड्नुभयो, सुदन गुरुङलाई तपाईँहरूले गृहमन्त्री बनाएरै छाड्नुभयो र फाइनल्ली केपी ओली, रमेश लेखक जो तत्कालीन जेनजी आन्दोलनको नेतृत्वमा थिए, धरपकड गरेको र त्यति बेला चाहिँ जेनजी आन्दोलनमाथि अन्याय गरेको भन्दै पक्राउ गरेको छ, पक्राउ पर्नु भएको छ।
हजुर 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 हजुर।
सुदन गुरुङको आँटलाई तपाईँले कस्तो मान्नुहुन्छ?
हेर्नुहोस्, सबभन्दा पहिला त हाम्रो बालेनजी, सुदनजी र होल टिमलाई शुभकामना, सरी बिर्सिछु पहिलाबाट, आक्रोश के खुसीले गर्दा शुभकामना दिन बिर्सिछु। सबभन्दा पहिला हाम्रा जुन चयन भएका उस नेताहरू हुनुहुन्छ, प्रधानमन्त्रीदेखि लिएर एभ्रिथिङ पार्टी टिमलाई नै शुभकामना र बधाई छ। तपाईँहरूको कार्यकाल पूर्ण रूपमा सफल हुन्छ, तपाईँहरूले सुरुवात गरिसक्नु भएको छ। त्यसैले गर्दा तपाईँहरूको कार्यकाल पुरा गरेर यी भ्रष्ट, यी दलाल, यी ज्यानमाराहरूलाई अब छोड्नु हुँदैन। 10 वर्ष जेल हाल्नुहोस्, 10 वर्ष।
10 वर्ष जेल।
केपी शर्मा ओलीको जेलबाटै जीवनी सुरु भएको थियो, अन्त पनि जेलबाटै हुनुभयो। हेर्नुहोस् विडम्बना, यस्तो बुढेसकालमा चिसो छिडीमा गएर एउटा किडनी पीडित बिरामी मान्छे अब चिसो छिडीमा गएर बस्नुपर्ने स्थिति। त्यसैले गर्दा नि पाप भने धुरीबाट कराउँछ भन्ने कुरा आज प्रमाणित भयो।
होइन, एमालेका कार्यकर्ता नेताहरूले बारम्बार एउटा नारा लगाइरहन्थे क्या, के लाउँथे भने आज होइन भोलिलाई 10 वर्ष उनलाई भन्थे कि 10 वर्ष जेलमा हाल्ने भने हो नि।
हजुर, त्यही रहेछ, अब प्रमाणित भयो अहिले 10 वर्ष जेल हाल्ने भन्ने कुरा। किनभनेदेखि हाम्रो सरकार हो, हामी राजा हो, यो देशको हामीलाई कसैले छुन सक्दैन। यी नेपाली जनताले त भुसुना भनेर जुन दम्ब घमण्ड थियो नि, त्यो दम्ब घमण्ड नेपाली जनताले चकनाचुर पारे। नेपाली जनताले माया प्रेम दर्शाएर पठाएका प्रधानमन्त्री र गृहमन्त्रीले आज नेपाली जनताको सपना साकार बनाए। वाउ मेरा नेताहरू, लभ you.
भनेपछि जेनजीहरूको सपना के नयाँ सरकारले पुरा गर्ने बाटोमा देखिन्छ?
अवश्य पनि सुरुवात त भइसकेको छ। हेर्नुहोस्, हिजो रामनवमीको दिन रामको जन्म भएको थियो, बालेनजी राम बनेर आउनु भएको थियो। आजै आएर दानवहरूको, राक्षसहरूको दहन गर्नलाई अगाडि बढ्नु भने यो एउटा शुभ सङ्केत पनि हो र शुभ साइत पनि हो।
गृहमन्त्री सुदन गुरुङले बिहानै लेखे स्ट्याटस आयो गोर्खाली, गोर्खाली आएर सिधै गुन्डु गएछ होइन?
आयो आयो गोर्खाली, किनभने कोहीसँग पनि दब्दैन, 2-4 दिन निहुरेको मात्रै हो, कमजोर भएको होइन। त्यसैले गर्दा नि यिनीहरूको दम्ब र घमण्ड गर्दा गोर्खाली, वीर गोर्खाली नि अङ्ग्रेजसँग नडराउने गोर्खाली नेपाली यी भुसुनाहरूसँग डराउँछ। यिनीहरू भुसुना हो र हामीलाई भुसुना ठान्थे नि यिनीहरू, भुसुना त यिनीहरू रहेछन् भन्ने प्रमाणित भयो।
कस्तो छ, कस्तो लाग्यो तपाईँलाई सुरुवाती क्लाइमेक्स? 24 घन्टा नबित्दै नेपालको इतिहासको पहिलोचोटि प्रधानमन्त्री पक्राउ परेको छन्।
हजुर,
आफ्नै निवासबाट बिहानको चियाको चुस्की नलिँदै प्रहरीले घोक्रे ठ्याक ल्याएर जेलमा हालेको छ।
यो कस्तो भने हेर्नुहोस्, जे हुन्छ राम्रै हुन्छ। सुरुवातकै क्रममा हिजो प्रधानमन्त्रीको शपथ, गृहमन्त्रीको शपथ, आज नै पक्राउ भनेपछि काम गर्ने हुटुटी हाम्रा बच्चाहरूलाई कति रहेछन् भन्ने कुरा यहाँबाट प्रमाणित भयो। काम गर्न खोजेका रहेछन् र भ्रष्टको अन्त गर्न खोजेका रहेछन् भन्ने कुरा पनि हाम्रा छोराछोरीले प्रमाणित गरे। त्यसैले गर्दा त पढेको परेको चाहिन्छ भनेर भन्थेँ नि म, यङ जेनेरेसनको काम गर्ने शैली नै अर्कै हुन्छन्। यी भ्रष्ट दलाल नेताहरूले भइदिए नातावाद, कृपावाद र अरू आफ्नो मान्छेलाई जोगाउनुपर्छ भनेर लाग्थे, तर हाम्रा छोराहरू एकदम सक्षम रहेछन् र उहाँहरूले जे काम गर्नुपर्छ, जनताको मन मुटुबाट हामी निर्वाचित भएर आएछौँ, उहाँहरूलाई निराश गर्नु हुँदैन भनेर सुरुवात गर्नुभयो। वाउ! र अर्को कुरा म के अवगत गर्न चाहन्छु भने तपाईँको मिडिया मार्फत, यिनीहरूले बहाना गरेर हस्पिटल गएर हस्पिटलको सुविधा सम्पन्न शैय्यामा बसेर बिताउलान्, खबरदार, यिनीहरू रोगी छैनन्। आजसम्म यिनीहरूलाई रोग लागेको छैन, घरमै बसेका छन्। आजदेखि यिनीहरू रोग लागेर फेरि हस्पिटलको शैय्यामा जान पनि प्रयत्न गर्छन्। खबरदार, यिनीहरूलाई चिसो छिडीमै लगेर राख्ने हो, किनभने हाम्रा 76 जना छोराछोरी मारेर नि लिएर परिवर्तन र मरेर आएको परिवर्तन हो। हाम्रा छोराछोरीको रगत खेर जान दिनु हुँदैन।
बालेन शाहको मन्त्री परिषदको पहिलो निर्णय जेनजी आन्दोलनको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदनलाई अक्षरशः कारवाही गर्ने, कार्यान्वयन गर्ने भएछ होइन?
हजुर,
भनेपछि कार्की आयोगको प्रतिवेदनलाई अक्षरशः पालना गर्ने पहिलो निर्णयप्रति तपाईँलाई के भन्न चाहनुहुन्छ?
एकदम नै खुसी छु म, एकदम खुसी छु। जे निर्णय दिन्छ त्यही गर्नु पर्यो नि त। सच्चा नेपालीको सपुतको छोरा रहेछन् भनेर, एकदम वीर गोर्खाली रहेछन् भन्ने कुरा उहाँहरूले प्रमाणित गरिदिनु भयो। हामी त एकदम खुसी छौँ, किनभने नेपालले न्याय चाहिन्छ भन्ने हाम्रो चाहना हो, नेपाली जनतालाई न्याय दिनुपर्छ भन्ने हाम्रो आङ्कलन हो र हामीले चाहेको कुरा हो। अब सुरुवात हुँदैछ, हाम्रा छोराछोरीको अलिकति भए पनि राहत पाए भन्ने चाहिँ खुसी लागेछ।
तपाईँले हर्क सम्पाङलाई राम्रोसँग चिन्नुहुन्छ। हर्क सम्पाङले केपी ओली र रमेश लेखक पक्राउको विषयलाई के भन्नुभएको छ भने, हेर हेर नेपाली जनता हो, अब सुरु भयो प्रतिशोधको राजनीति।
हजुर
मैले भनेको थिएन आन्दोलन हुन्छ, पक्राउ हुन्छ, प्रतिशोध हुन्छ, के भन्नुभएको उहाँले?
हर्कजी, राम्रो कामको लागि त तपाईँले साथ सपोर्ट दिनुपर्छ, किनभने तपाईँ पनि काम गर्न आउनु भएको मान्छे हो। तपाईँ पनि श्रम संस्कृति पार्टीबाट काम गर्छु भनेर आएको मान्छे, नेपाली छोराछोरी मारेर परिवर्तन लिएर आएर तपाईँ सांसद भएर आउनु भएको छ। अझ तपाईँ यो कार्यलाई होइन यस्तो उस्तो भनेर तपाईँ यस्तो अफवाह फैलाइदिने, तपाईँ जस्तो मान्छेले यस्ता बोले सुहाएन। किनभने नि आफू हाइलाइटमा आउनलाई नि सरकारको विरोध गर्न अहिलेदेखि नथाल्नुहोस्।
भनेपछि प्रतिशोध हो भन्नुभएको छ उहाँले त।
मैले चाहिँ उहाँलाई सुझाव दिएको,
उहाँ पनि नयाँ शक्ति हुनुहुन्थ्यो, नयाँ शक्तिले नयाँ शक्तिको कामलाई किन विरोध गर्नुभएको होला भन्ने आलोचना भइरहेछ अहिले।
यदि होइन प्रतिशोध भएदेखि नि, आज प्रतिशोध भएदेखि अरूलाई पनि समाइन्थ्यो होला नि। प्रतिशोध के केपी शर्मा ओली रमेश लेखकै हो, जो दोषी हो त्यो मान्छेलाई समाएको हो, प्रतिशोध पक्कै पनि होइन।
कार्की आयोगले जसलाई भन्यो त्यसलाई समातेको।
जसलाई भन्यो त्यसलाई समातेको, प्रतिशोध साटेर कसैलाई पनि समाएको छैन। हर्कजी, तपाईँले बुझ्न जरुरी छ, जे मलाई त्यही सामाजिक सञ्जालमा स्ट्याटस नहाल्नुहोस्।
यति बेला केपी ओली र रमेश लेखकलाई पक्राउ गरिसकेपछि एमालेको सचिवालय बैठक आकस्मिक रूपमा बस्ने भएको छ र अब चरणबद्ध आजबाट आन्दोलन सुरु गर्ने सडकमा एमालेका नेता कार्यकर्ताहरूले भनिसकेका छन् त।
हजुर, कसले आन्दोलन? एमाले तिनीहरूको आन्दोलनमा कुन चाहिँले साथ दिने? दुई चारजना निस्किन्छन्, किनभने उनीहरूकै भात, उनीहरूकै पैसाबाट भात खाएर छोरा स्वास्नी छोरछोरी पाल्नेहरू दुई चारजना देख्नु भएन। समूह जाँदा गुन्डुमा नै दुईजना कि तिनजनाले केपी शर्मा जिन्दाबाद, बालेन सरकार राजीनामा दिए, बालेन सुदन गुरुङ राजीनामा दिए भनेर हाँसो पनि लाग्यो। दुई चारवटा झुन्डाले आन्दोलन गरेर नेपाली जनताले साथ दिन्छन्, नेपाली जनताले एक एक सडक आएर लखेट्छन् तिनीहरूलाई।
भनेपछि यो प्रतिशोध होइन, त्यसो भए प्रतिशोध हो, त्यसैले हामी अब आन्दोलनमा उत्रिन्छौँ, हामी कानुनी लडाइँ लड्छौँ भन्नुभएको छ क्या रमेश लेखकले।
प्रतिशोध पक्कै पनि होइन हाम्रा। ए जब तिमीहरूको बाउले मान्छे मार्दा चाहिँ प्रतिशोध भएन, हाम्रा कलिला छोराछोरी आज आएर उनीहरूलाई जे यथार्थ हो त्यसलाई कार्यान्वयन गर्दा चाहिँ प्रतिशोध भयो। तिमीहरूका नेता भनाउँदाहरूले कसरी ड्याङ ड्याङ गोलीमा टाउकोमा गोली हानेका थिए हाम्रा छोराछोरीलाई, त्यसको परिणाम हो यो। हाम्रा छोराछोरी मारेको परिणाम हो यो। ज्यान मार्नलाई कहीँ गए छुट छैन। जहाँ यहाँ के अरे नेपालमा होस् या बाहिर होस्, जहाँ भए पनि नेपाली जनताले छोड्नेवाला छैनन्।
अहिले जेनजीहरू निकै खुसी छन् क्या, जेनजीहरू निकै ह्याप्पी छन्।
हजुर हजुर,
केपी ओली तत्कालीन सरकार चलाइरहेका प्रमुख र गृहमन्त्रीलाई पक्राउ गरेको विषयमा र भनिरहेका छन् क्या, केटाले त एक बलमै 2 विकेट झारिदियो भनेर। कस्तो लाग्यो तपाईँलाई यो रहिलोको उदाहरण?
हेर्नुहोस् कस्तो भने नि हो, त्यही भएर भर्खरका यङ जेनेरेसनले चलाएको देश नै अर्कै हुन्छ भन्ने कुरा त प्रमाणित भयो नि। उनीहरूलाई जोस जाँगर गरेर काम गर्नुपर्छ, देशलाई समुन्नतितिर लानुपर्छ, उन्नति प्रगतितिर लानुपर्छ भन्ने कुरा चाहिँ अहिलेका यी यङ जेनेरेसनले गरेर देखाइदिए। सुरुवात भइरहेछ, अब यसलाई निरन्तरता दिनुपर्छ, राम्रो कामको पनि सुरुवात गर्नुपर्छ, आयोजना परियोजनाहरू पनि हामी सुरु गर्नुपर्छ। भर्खर यो सुरुवात हो।
महेश बस्नेतले भन्नुभएको छ क्या, सुदन गुरुङ विवादित व्यक्ति, नपढ लेखा व्यक्ति, अराजक व्यक्तिलाई गृहमन्त्री बनाएर हामीमाथि धरपकड भएको छ, हामी प्रतिशोधको राजनीति स्वीकार्दैनौँ, हामी सडकमा उत्रिन्छौँ भन्नुभएको छ महेश बस्नेतज्यूले।
तपाईँले स्वीकार्नुहोस् कि नस्वीकार्नुहोस्, तपाईँका बा जेल गइसके, तपाईँका गृहमन्त्री जेल गइसके, तपाईँले स्वीकारेर के नस्वीकारे? तपाईँले प्रतिवेदन स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, नेपाली जनताले स्वीकारिसक्यो, सरकारले स्वीकारिसक्यो। र सुदन गुरुङले नपढेको भन्नु, तपाईँको बाले कति कक्षा पढ्यो तपाईँलाई थाहा छ? तपाईँको बाले नि 8 कक्षा पढ्या हो। तपाईँको बालाई त I love you बा PhD गरे भन्दा पनि बढी भन्ठान्नुहुन्थ्यो, तर सुदन गुरुङले नि 8 कक्षाभन्दा बढी नै पढेका छन्। यो कुरा पनि तपाईँले अध्ययन गर्न बिर्सिनु भएको छ। औषधि खानुहोस् बरु, स्लिपिङ ट्याब्लेट खाएर आनन्दले सुत्नुहोस्। जे भयो राम्रै भयो, ढिलो भयो, छोरै भयो,
छोरी भयो त्यसो भए तपाईँहरूको सपना पुरा भयो होला होइन?
पुरा भयो। किनभने नि हाम्रो छोराछोरीले न्याय चाहिन्छ भनेर आवाज उठाइरहेको मान्छे हो हामी।
फाइनल्ली तपाईँले सुरुदेखि बोल्दै आउनु भएको सबै कुरा पुरा भयो, बाँकी एउटा पुरा भएन, रवि लामिछाने गृहमन्त्री भन्नु भएन है?
मलाई सबभन्दा दुःख चाहिँ त्यही लाग्यो। ठिक छ, जे भयो राम्रै भयो। सुदन गुरुङजीले पनि गर्न खोज्नु भएको काम गर्नुभयो र हाम्रा छोराछोरीलाई न्याय दिनुभयो। हेर्नुहोस्, एउटै पार्टीको हुनुहुन्छ उहाँहरू, रासोपाको हुनुहुन्छ। रवि लामिछाने भए 25वटा फाइल खुल्छ कि भन्ने थियो, त्यो पनि अब सुदन गुरुङजीलाई हामी भन्छौँ नि, दाजुले खोले पनि भाइले खोले पनि आखिर खोल्ने त खोल्ने नै हो नि। त्यसैले गर्दा फाइलै हो, हामी उहाँलाई उ गर्छौँ, सुझाव दिन्छौँ र खोल्नलाई प्रयास गर्न लगाउँछौँ।
फाइलै हो नि। तपाईँलाई प्रधानमन्त्री बालेन शाहले माला अबिर नलाएरै काममा दौडिएको देख्दा कस्तो लाग्यो?
हेर्नुहोस् कति छिटो प्रधानमन्त्री मध्येमा फास्ट प्रधानमन्त्रीमा बालेन्द्र शाह, उहाँले पूजापाठ गरेर भूत प्रेत भगाएर सिंहदरबारमा जुन भूत प्रेत थिए 36 वर्षसम्म राज गरेर बसेका कुना काप्चा भूतहरू होइन नि त यिनीहरू, ज्यानमारा भूत होइन, ज्यानमारा मान्छे त भूत हो नि।
ए भूतहरू थिए त्यहाँ,
शङ्ख ध्वनिले, शान्ति वाचनले, मङ्गल वाचनले गर्दा त्यहाँका भूत प्रेत हटाएर हेर्नुहोस् त बिहानै शुभ साइडमा पानीको झर्को झर भगवान्ले पनि साथ दिएर यस्ता ज्यानमारालाई पक्रिए। वाउ,
तर केपी ओली चाहिँ हाँस्दै गयो नि, एकदम हाँस्दै मुस्कुराहट। किन आयो मुस्कुराहट उहाँको अनुहारमा?
अब के भन्छ, बुढेसकालमा रुन नि भएन, हाँस्ने त हो नि।
किन हाँस्नुभयो उहाँ?
हाँसेर म के जे छु ठिक छु भनेर देखाउनु, दर्शकलाई देखाउनु खोज्नु भयो होला। ठिक छ, हाँसे पनि रोए पनि, मन रोए पनि मुखले हाँसिदिनु भयो होला।
अनि गुन्डुमा एकछिन विरोध जस्तो भयो, एमाले कार्यकर्तालाई प्रहरीले लाठी पनि चार्ज गर्यो, त्यहाँ धरपकड पनि भयो एकछिन।
हेर्नुहोस् कस्तो हुन्छ भने नि,
यो किन एमाले कार्यकर्ताहरूले केपी बालाई बचाउन अथवा प्रोटेक्सन गर्न खोज्दाखेरि
अनि उहाँकै दया मायामा स्वास्नी छोरछोरी पालेर झिङ्गा भन्काको बेलामा भात खाइरहेको थिएँ, काम धाम केही छैन, जिन्दाबाद I love you KP बा भने बेलामा भात खाइरहेको थियो, त्यो भात खाने मुहान सुक्यो भनेर उहाँहरू आन्दोलनमा आउनुभयो। त्यही पनि हाम्रो मुहान आउँछ कि भनेर होला, अब मुहान सुक्यो, बर्खा लाग्ने होइन, अब यहाँ चैत लागिरहेछ, त्यसैले मुहान सुक्यो, अब काम गर्न थाल्नुहोस्। तपाईँहरू भुस्तिक्रियाहरू जिन्दाबाद र मुर्दाबाद भरेर भात खाएर स्वास्नी छोरछोरी पाल्नु भएको थियो नि, अब त्यस्ता दिन गए। अब काम नगरिकन कुनै पनि नेपाली जनताले खान पाउने छैनन्, काम गर्नुपर्छ।
तर केपी ओली I love you भन्ने जनता त धेरै थिए नि पहिला, अहिले पनि त होलान्।
हेर्नुहोस्, जब 76जना छोरछोरीको ज्यान लिए नि, त्यसपछि सबैजना आक्रोशित भए। हाम्रा छोराछोरी आज हाम्रो छोराछोरी पर्यो भनेर हामी चिच्याइरहेका छौँ भने भोलि उहाँहरूको पनि छोराछोरी पर्छ भनेर उहाँहरूले पनि अहिले जेनजीलाई साथ दिनुभयो र नयाँ सरकारलाई साथ दिनुभयो र त घन्टीमय देश बनाइदिनु भयो नि।
अहिले जेनजीहरूले स्ट्याटस लेख्दैछन् क्या, यो निकै रोचक स्ट्याटस लेख्दैछन् कि मान्छेले, न्याय नपाए गोर्खा जानु नत्र गोर्खाली आफै गुन्डु आउँछ।
हजुर हजुर हजुर, एकदम।
भयो होइन, गुन्डु गयो होइन त।
हेर्नुहोस्, हामी न्याय नपाए पृथ्वीनारायण शाहज्यूले भन्नुभएको थियो नि, न्याय नपाए गोर्खा जानु। आज गोर्खाबाट नै न्याय पाइयो। गोर्खालीको एउटा सपुत छोरो सुदन गुरुङले जेनजीको सपना साकार बनाइदिए।
यो सुरुवातमै क्लाइमेक्स देखियो भन्छन् होइन, अब दोस्रो पकड्ने कहिले, तेस्रो पकड्ने कहिले, जनतालाई फिल्म हेरे जस्तो भइरहेको छ क्या अहिले त।
हेर्नुहोस्, एकदम क्लाइमेक्स।
खै त अर्को पकडेको खै त, टाइम लगाइसक्यो धेरै भनेर
हामी फिल्म देखाउँदा नि जुन छ नि हाइलाइट, त्यसलाई पहिला फोकस गर्छौँ, किनभने फिल्म राम्रो होस् भनेर। यो फिल्म सबभन्दा पहिला देशकै प्रधानमन्त्री पक्राउ पर्नुभन्दा सानो कुरा थिएन। क्लाइमेक्सै यति राम्रो छ, गृहमन्त्री पक्राउ गर्नु भनेपछि अब फिल्म त झन् रोचक हुँदै जान्छ।
होइन। जनताले क्या आश गरिरहन् क्या, जनता त बलिउड हलिउड मुभी हेरेर हुर्किया जेनजीहरूको आँखामा यिनीहरूले के गर्छन् भन्ने कुरा पहिलो तारो बनाएको छ।
हजुर हजुर
क्लबमा, डिस्कोमा अथवा सामान्य जिन्दगी बिताइरहेका जेनजीहरू यति यसपटक यो सुदन गुरुङ र बालेन शाहलाई त बढी हेरेका छन् र पहिलो एक बलमा दुईवटा विकेट गइसकेपछि अब दोस्रो विकेट कहिले झार्ने होला, तेस्रो विकेट कहिले झार्ने होला भनेर जनता पर्खिरहेका छन्।
हजुर हजुर, हेर्नुहोस्,
अब पक्राउको पालो कसको होला भन्नुहोस् त?
अब पक्राउको पालो अब यहाँ त खापुङजी, त्यसपछि आएर म त भन्छु बारम्बार सिडिओलाई पनि, सिडिओ काठमाडौँको सिडिओलाई पनि समाउनुपर्छ।
सिडिओ
जुन जेनजी आन्दोलनमा उहाँ पनि दोषी हो, उहाँले पनि गोली हान्नलाई आदेश दिनलाई कता न कता उहाँ पनि लाग्नु भएको छ। उहाँ मात्र होइन, सहकारी ठगहरू, जब रवि लामिछानेले सहकारी ठग भनेर प्रमाणित नभएको कुरालाई ठग ठग भन्थे, अब यी सहकारी ठगदेखि लिएर भ्रष्टाचार गर्ने गिरिबन्धु काण्ड, जुन के अरे यो हाम्रो छोराछोरी बेच्ने भुटानी शरणार्थी काण्ड, व्हाइट बडी जलरी काण्ड, एभ्रिथिङ यी भ्रष्ट दलालहरूलाई समाउनुपर्छ। अब
सुरुवात कस्तो लाग्यो?
सुरुवात त वाउ
शङ्कर पोखरेलले भन्नुभएको छ क्या, पूर्वाग्रह र प्रतिशोधको मूल्य धेरै महँगो हुन्छ। दिनुभएको छ जेनजी सरकार, यो जनताको बालेनको सरकारलाई दिनुभएको छ चेतावनी, धेरै महँगो पर्छ भन्नुभएको छ क्या उहाँले।
महँगो त हेर्नुहोस्, अहिले महँगो नै परिरहेछ। सुन हेर्नुहोस् 2 लाख कति पुगिसकेको छ, महँगो भइरहेछ, 3 लाख माथि पुगिसकेको छ।
3 लाख माथि।
त्यसैले गर्दा नि यो सरकारलाई महँगो होइन, तपाईँहरू चाहिँ सस्तो भेडा बाख्रा जसरी अब लगेर खोरमा थुन्छन्, हेर्दै जानुहोस्।
केपी ओलीले भन्नुभएको छ क्या, म माथि राजनीतिक प्रतिशोध भयो, हामी कानुनी लडाइँ लड्छौँ भन्नुभएको छ क्या उहाँले।
हो, प्रतिशोध अर्कालाई सार्दा कति आनन्द आएर प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको थियो नि, तपाईँहरूसँग लम्पसार परेर देउबाका श्रीमान श्रीमतीले तपाईँलाई प्रधानमन्त्री बनाएर प्रतिशोध सार्दा तपाईँले यो प्रतिशोध हो, यस्तो गर्नु हुँदैन भनेर एक शब्द बोल्नुभयो। आज आएर आफूलाई पर्दा चाहिँ प्रतिशोध भयो तपाईँलाई। प्रतिशोध होइन, जे भयो यथार्थ भयो, जे भयो राम्रो भयो, जनमारालाई कैद हुनुपर्छ।
अब कार्यकर्ता सडकमा उत्रने ओह्राल्ने अरे के एमालेका कार्यकर्ता नेताहरूले,
ल कुन चाहिँ ओह्राली रहेछ र कति ओह्राली रहेछ? दुई चारवटा घरका भुसेको कुकुरहरू ओर्लेर केही हुने छैन।
हजारौंको संख्यामा एमालेका कार्यकर्ता।
दुई चारवटा भुसिएको कुकुरहरू भुक्छन्, भुक्न दिनुपर्छ, त्यस्तालाई त लट्ठीले हानेर हिँड्ने हो।
प्रतिशोधको राजनीति भयो यो बालेनको, त्यही भन्छन् मान्छेहरू, धेरै बौद्धिक वर्गले भनेको सुनिन्छ।
हेर्नुहोस्, बौद्धिक पनि पैसामा बिकेका बौद्धिकहरूले भनेका, अरू कसैले प्रतिशोध भयो, जे भयो राम्रो भयो भनिरहेछन् सबैजनाले। किनभने सबैजना बुद्धिजीवी र आफ्नो छोराछोरी गुमाएका मान्छेहरूलाई जति पीडा हुन्छ नि, त्यो बुझ्ने मान्छेलाई प्रतिशोध होइन, जे भयो राम्रो भयो भनिरहनु भएको छ।
बालेन शाहले एक समय उहाँको र्याप मार्फत भन्नुभएको थियो क्या, हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
हजुर
उहाँले आजभन्दा 10-15 वर्ष पहिला भनेको कुरा आज पुरा भयो होइन।
हेर्नुहोस्, जे हुन्छ यथार्थ, बालेनजीले बोलेका त्यो गीतको र्यापमा पनि नि आफ्नो यथार्थ पनि झल्काउनु भएको छ। अब बालेन आउँदैछ भनेर झल्काउनु भएको थियो, ठ्याक्क साकार भयो। त्यही भएर नि बोलेको कुरा पुरा गर्न सक्ने हिम्मतवाला केटोमा बालेन शाह छन्।
बालेन शाहले फेरि भन्नुभएको छ, 2-4 दिन पर्खी कान्छा, तेरो बाउलाई पनि मसँग फोटो खिच्न मन लाग्छ।
त्यो त लाग्छ नि, अब प्रधानमन्त्री भइसकेपछि त फोटो खिच्न त लाइन लागिहाल्छ नि, अब त्यो त अवश्य लाग्छ।
त्यही भएको अहिले।
किनभने बालेनजीले त्यो र्याप गाउँदै त्यो कुरा भन्नुभएको थियो मलाई नि, मैले नि हिजो भर्खर हेरेको थिएँ, हाँसो लाग्यो।
भनेपछि आफूले केही वर्ष अगाडि र्याप मार्फत पोखेको आक्रोश यथार्थ आज पुरा भयो होइन।
एकदम नै पुरा भयो। उहाँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो। हत्यारालाई समाएर जेनजीका हाम्रा छोराछोरीहरूलाई न्याय थोरै मात्रामा पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको कार्यकाल सफल रहोस्। तपाईँहरूले चाहेको कुरा, आँटेको कुरा र देशलाई उन्नतितिर लग्न लागेको कुरा सबै पुरा होस्। 3 करोड जनता तपाईँहरूको साथमा छन्, ढुक्क भएर काम गर्नुहोस्। दुई चारजना झोले झाम्टेले विरोध जनाएन भने तपाईँहरूले काम गर्न अगाडि बढ्न हिम्मतै आउँदैनन्। त्यसैले विरोध जनाउँदा जनाउँदै काम गर्नुको मजा नै अर्को हुन्छ।
मान्छेले भनेको छन् कि सुरुमै पक्राउ गर्ने भन्दा पनि विकास निर्माणको कामतिर ध्यान दिएको भए हुन्थ्यो, रोजगारी प्रमुख कुरा हो भनेर भनिरहेका छन्।
हाम्रो छोराछोरीलाई न्याय दिनु सबभन्दा पहिलो प्राथमिकता हो भनेर बारम्बार आवाज उठाइरहेको थियौँ। हाम्रा छोराछोरीले न्याय पाएपछि काम त भइहाल्छ नि, आजको भोलि नै हामीले आश गर्ने होइन नि त, सुरुवात भर्खर भइरहेछ, अब अवश्य हुनेछ।
मान्छेले भनेको थियो कि, मान्छेले धेरै भनेको थियो कि सुदन गुरुङ त निकै नपढ लेखा मान्छे, आफ्नो नेपालीसँग राम्रोसँग बोल्न नसक्ने मान्छे, म नेता हो र, म नेता हो र भनेर विवादमा आएको व्यक्ति, बोल्न नजान्ने मान्छे, चर्कै चर्का विवादित व्यक्ति कसरी गृहमन्त्री भए, बालेनले त खतम गरे, यो त फाउन्डेसनबाट चलेको भन्ने कुरा पक्का भइसक्यो भनेर विशेष हिजोसम्म आलोचना गर्थे, आज बिहानै देखाइदिए ताकत। के भन्नुहुन्छ यसलाई?
हेर्नुहोस्, मान्छेले नि आफू हुन नपाएको यो ऊहरू तुस निकालेका हुन् र आफूले गर्न नसकेका कामहरू अर्काको पनि नराम्रो विरोध नजनाइकन उहाँहरूलाई खाएको नपचेको हो। जे गर्दा पनि मान्छेले विरोधै जनाउनुपर्छ भन्ने छ। राम्रो कामलाई त साथ सपोर्ट देऊ न, काम गरेर हेरौँ न पहिला।
जुन युवाले गर्न खोजेको जोस जाँगरबाट आएको युवाले काम गर्न खोज्छु भन्दा उहाँलाई साथ सपोर्ट दिने कि विरोध जनाउन थाल्ने? बुढाले मात्र देश चलाउनु पर्ने, बुढा मात्र गृहमन्त्री हुनुपर्ने, बुढा बुढा एज भएकोले मात्र गर्नुपर्ने हो र? उनीहरूको सोच्ने शक्ति नै कमजोर भइसकेको हुन्छ। यङ जेनेरेसनको जस्तो उहाँहरूको ट्यालेन्ट हुन्छ नि, त्यसैले गर्दा यङ जेनेरेसनले जे गर्छ वाउ गर्छ।
होइन, गोकुल बास्कोटाजी भन्नुहुन्छ अहिले त एमालेका नेता, शीर्षस्थ भनिएका नेताहरूको जम्मैको फेसबुक भरिएको छ क्या, वाल भरिएको छ। अहिले आफ्नो पार्टी अध्यक्ष पक्राउ परिसकेपछि चैनको निद्रा लागेको छैन। बिहान बिहानै मान्छे अब 8-9 बजीसम्म सुत्ने बानी थियो होला, बिहानै बिउजिनु परेको छ। गोकुल बास्कोटाजी भन्नुहुन्छ कि बालेन युगमा जान्छ भन्थे, ब्ल्याक होलतिर जाने देखियो रे।
हेर्नुहोस् आज होइन एकदम नै कस्तो भने बिहान त 4 बजीदेखि म पनि सुतेको छैन, बारम्बार बारम्बार फोन आएको आई आएको आई आएको आई छ। त्यसैले गर्दा जे हुन्छ राम्रै हुन्छ। आज शनिबार पनि दिन थियो, मान्छेहरू धेरै 8 बजीसम्म सुत्ने मान्छेहरू आज चाँडै किन उठ्यो भने यो खुसीको क्षण हो, भगवान्ले पनि साथ दिनुभएको छ।
तपाईँलाई चाहिँ यो केपी ओली र रमेश लेखकले पक्राउ परेको कुरा चाहिँ कति बेला थाहा भयो? त्यतिखेर तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म 5:30 बजे म त सुतिरहेको थिएँ, मोबाइलमा फोन आयो। फोन के भयो भने त दिदी ल तपाईँको सपना साकार भयो, तपाईँको छोराछोरीले न्याय पाए भनेपछि म एकदम खुसी भएर त्यसपछि म उठेर रेडी भएँ।
खुसी लाग्यो होइन त?
हजुर,
यति बेला केही कानुनका वरिष्ठ अधिवक्ताहरू गैर कानुनी पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च जाँदैछन् कि के भन्नुहुन्छ यसमा?
उहाँहरू पनि केपी शर्मा ओलीबाट नियुक्ति भएर आउनुभएका अरू जति चाहिँ जानुभयो होला, किनभने जे हो यथार्थ हो। हाम्रा छोराछोरी मरेको उहाँले देख्नु भएन, उहाँले त कारबाहीको लागि माग गर्नु पर्थ्यो। एउटा सच्चा सपुत नेपाली हो भने उहाँहरू पनि पैसामा बिक्नुहुन्छ भने चाहिँ जे गर्दा पनि हुन्छ।
धेरै मान्छेले, कमल थापादेखि धेरै मान्छेले भनेका छन् यो प्रतिशोधको बाटोमा गयो। हर्कजीले पनि त्यही भन्नुभयो।
उहाँहरूले आफूले पद नपाएको आक्रोश हो, आफूले पद नपाएपछि आफूलाई जनताले लात हानिसके, अब विरोधै नजनाई त कसरी हाइलाइटमा आउँ त, विरोध जनाएका मात्र हुन्।
यो केपी ओलीले लेखकको पक्राउलाई तपाईँले प्रतिशोध भन्नुहुन्छ कि न्यायको सुरुवात भन्नुहुन्छ तपाईँले चाहिँ?
म चाहिँ न्यायको सुरुवात भन्छु, प्रतिशोध पक्कै पनि होइन।
किनकि यो त कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गरेको होला होइन?
हजुर,
भनेपछि अब कसरी अगाडि बढ्छ? अब बालेनले अब के गर्ने? अरू पनि पक्राउ काम अगाडि बढाउँदै गर्ने कि विकास निर्माणको काम अगाडि बढाउने?
बढाउनै पर्छ होइन, विकास निर्माण काम एकतर्फीबाट बग्दै जान्छ भनेपछि पक्राउ गर्ने काम पनि गर्नुपर्छ, किनभने भ्रष्टाचार गरेका छन्, त्यो भ्रष्टाचारको पैसा सबै झिकेर आयोजनातिर लगाउनुपर्छ। त्यसैले गर्दा भ्रष्टहरूलाई समाएर भ्रष्टाचारको सम्पत्ति शुद्धिकरण गरेर राज्य कोषमा त्यो पैसा जम्मा गरेर आयोजना परियोजनातिर लानुपर्छ। त्यसैले गर्दा सबभन्दा पहिला त भ्रष्टहरूको सम्पत्ति शुद्धिकरण, भ्रष्टहरूलाई थुन्नु पर्यो नि।
कस्तो लाग्यो तपाईँलाई सुदन गुरुङको आँट?
वाउ आयो, वाउ नै लाग्यो, हाम्रो सपुतको छोरा रहेछ, एउटा गुरुङको छोरा आँटिलो जोसिलो र काम गर्न लायकको रहेछन् भन्ने कुरा सुदन गुरुङले यथार्थमा देखाइदिए।
भनेपछि कस्ता व्यक्तिलाई गृहमन्त्री बनाएछन् भनेर हिजोसम्म आलोचना हुन्थ्यो, आज बिहानै पक्राउको कुराले चाहिँ मान्छेहरू चुपचाप भएका छन्, बोल्न छोडेका छन्।
हेर्नुहोस्, एकदम एउटा कति नराम्रो कमेन्ट आयो हिजो, कति नराम्रो कमेन्ट आयो सुदनजी गृहमन्त्री बनेको, तर मान्छेले बुझ्दै नबुझिकन हावामा गोली हान्ने होइन नि त, हावामा गोली हानेको यो उनले गरेर देखाइदिए, रियलमा हाने
भनेपछि अब ठ्याक्कै भन्नुहोस्, गृहमन्त्री त सुदन गुरुङ हुनुभयो, तपाईँले मन्त्रीमण्डलको सबैको नाम हेर्नुभयो भने 5जना त महिला मात्रै मन्त्री हुनुहुन्छ क्या।
एकदम। हजुर, किनभने दुई तिहाईको भन्छौँ नि हामी, दुई तिहाई महिला चाहिन्छ, महिला चाहिन्छ भनेर। हेर्नुहोस् बालेनजीको सोच, उहाँको कार्यशैली, महिलालाई पनि सँगसँगै जहाँ महिलाको सहभागिता हुन्छ नि त्यहाँ देश मात्र होइन, घर मात्र होइन, सबैतिर उज्यालो छाउँछ भनेर बालेनजीले बुझेका मान्छे हुन्।
अहिले चौतर्फी चर्चा प्रचर्चा र निकै नै प्रशंसा भइरहेछ क्या सुदन गुरुङको।
हजुर
न्याय दिए, गोर्खाबाट न्याय आयो।
हजुर,
गोर्खाबाट न्याय मात्रै आउला कि गोर्खा आफैमा पनि एउटा धार्मिक एउटा चाहिँ भएको भएर चाहिँ धार्मिक क्षेत्रमा अथवा चाहिँ यो किसिमको संस्कृति बचाउने कुरामा चाहिँ बालेन रवि सुदनको के रहला हात?
हेर्नुहोस्, किनभने उहाँहरू एकदम धार्मिक हुनुहुँदो रहेछ भने त हिजो बालेनजीले पनि देख्नु भने शपथको उसमा देख्नु भएन, धर्मको उहाँले शङ्ख ध्वनि बजाएर शान्ति पाठ गराएर मङ्गल वाचन गर्न लगाएर आफू छिर्नुभयो। त्योभन्दा पनि उहाँले बालुवाटारमा आफ्नो घरमा स्वस्ति गराएर त्यहाँ रुद्री लगाएर ती भएका नेगेटिभिटीहरू सब हटाएर उहाँ अगाडि छिर्नु भएको छ भनेपछि जे हुन्छ राम्रै हुन्छ। भगवान्मा आस्था एकदम छ। उहाँले नेपालको पौराणिक कुरादेखि लिएर सबै कुरा, यसको उदाहरण त फाल्छ हेर्नुहोस् न, संस्कृतिलाई जोगाउन खोजेको मठ मन्दिरमा जुन अहिले ऊ भइरहेछ,
आक्रमण अतिक्रमण।
एकदम उहाँ राम्रो काम गर्न खोजिरहनु भएको छ, त्यसलाई सुचारू रूपमा मन्दिरहरूको विकास गर्न लाग्नु भएको छ, त्यो त एउटा राम्रो कुरा हो नि त।
जेनजी आन्दोलनपछि बनेको यो परिस्थिति पछि बनेको बालेन सरकारले यी दुईवटा व्यक्तिलाई पक्राउ गरिसकेपछि 23वटा जनवर्गीय सङ्गठन एमालेका सडकमा उत्रिँदैछन्। अब सडक, सदन, अदालत तीनवटै क्षेत्रबाट हामी लड्छौँ भनेर महेशजीले भनिसक्नु भएको छ। अब यो लडाइँले देशलाई द्वन्द्वमा लाने होला होइन?
लड्न त उहाँहरू लडिसक्नु भएको छ, स्वतन्त्र हुने लडिसक्नु भएको छ। अब कति लड्नुहुन्छ? अब योभन्दा नि लड्न बाँकी छ। जम्मा कतिवटा 10 12 7वटा सिट आएको थियो, समानुपातिक गरेर 14 15वटा कतिवटा भएको छ। अब योभन्दा पनि कति जिरोमा आउने रहर छ उहाँहरूलाई। जहाँबाट सुकै लड्नुहोस्, नेपाली जनताभन्दा ठुलो कोही छैनन् भनेर नेपाली जनताले देखाइदिइसकेका छन्। त्यसैले तपाईँहरूको लडाइँ लडिरहनुहोस्, स्वतन्त्रै हुने गरी लड्नुहोस्।
इतिहासमै पहिलोचोटि वादी समुदायको मन्त्री बन्नु भएको छ सीतावादी।
हजुर,
बालेन शाहले उहाँलाई मन्त्री बनाएको छ। अहिलेको मन्त्रीमण्डल निकै नै समावेशी छ भनेर चर्चा भइरहेछ। हजुरले कसरी हेर्नु भएको छ यसलाई?
एकदम समावेशी। हेर्नुहोस्, सीताबाजी दिदी जब कुर्सीमा बस्नुभयो उहाँ भाव विह्वल भएर रुनुभयो। एउटा वादी परिवारलाई कतिसम्म हेला कष्ट गरेका थिए, आज त्यही वादी परिवारबाट एउटा मन्त्री बनेको देख्दा उहाँलाई हर्षको आँसु पनि आयो। त्यसैले गर्दा नि बालेनले जे गर्छन् राम्रै गर्छन्, सबैलाई समेट्छन् र देशलाई उन्नति र प्रगतितिर लान्छन् भन्ने आत्मविश्वासले त बालेनलाई हामीले आऊ देश बचाऊ भनेर भन्यो। 6 महिनामा बालेन जेनजीको आन्दोलनमा किन प्रधानमन्त्री भएन भनेर यी भ्रष्टहरूले यति बालेनलाई लुसिफरदेखि लिएर एभ्रिथिङ गजडी शुद्धको ट्याग लाए। तर बालेनजीलाई हामीले 5 वर्ष होइन 15 वर्षको सरकार बनाउनु खोज्या भएर बालेनजी 6 महिनाको सरकार नबनाउनु भनेको कुरा प्रमाणित गरिदिए।
हेर्नुहोस् न, यति बेला केपी शर्मा ओलीलाई टिचिङ अस्पतालको रेड एरियाको 27 नम्बर बेडमा राखिएको छ।
हजुर
यो भनेको उहाँलाई चाहिँ रेड एरियामा राखिएको छ, सिकिस्त बिरामीलाई राखिने ठाउँमा राखिएको छ।
हजुर हजुर।
खासै उहाँ पक्राउ परेपछि सिकिस्तै हुनुभएको हो र के भन्ने
हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, उहाँहरूले के अरे हस्पिटलको शैय्यामा बसेर सुविधा सम्पन्न हस्पिटलमा बस्न कोसिस अवश्य गर्नुहुन्छ, किनभने यो परिपाटी नै हो, पहिल्यैदेखि नेताहरूले चलेको चलन हो। उहाँहरू बिरामी पक्कै पनि होइन, चेकअप गर्ने एउटा दायित्व हो, चेकअप गर्न लग्न पाइन्छ, तर उहाँहरूलाई चाहिँ जेलमै राख्नुपर्छ मेरो विचारमा चाहिँ। किनभने हिजो बेलुकासम्म आफ्नो घरमा सुतिरहन सक्ने, अहिले समाउन नपाई उहाँलाई हस्पिटलको शैय्या चाहिने भनेपछि यो सबै नाटकै नौटङ्की अब नेपालमा चल्दैन।
होइन? यो रेड एरियामा चाहिँ विशेष गरी जटिल प्रकारका बिरामीलाई राख्ने गरिन्थ्यो क्या, केपी ओलीलाई किन राखियो त?
त्यो होइन, सुरक्षाको दृष्टिकोणले, अरू केही पनि होइन।
जटिल बिरामीलाई, बिरामीको प्रकृति जटिल के, सुरक्षा दृष्टिकोणले सुरक्षा गर्ने हो,
होइन होइन होइन, एकदम सुरक्षाको दृष्टिकोणले लगेर त्यहाँ लगेर राखेको, उहाँ जाने जेलै हो।
जेलै हो होइन त? जेलमै जानु त भयो, प्रहरीको त्यहाँ मतलब निगरानीमा सुरक्षा मतलब स्वास्थ्य चेकअप भइरहेको त्यहाँ रेड जोनमै जाने अवस्था बन्यो होइन त केपी ओलीको फाइनल्ली।
हजुर, परिगयो नि। हेर्नुहोस्, गल्ती गरेपछि नि गल्तीको प्रायश्चित नि यही जुनीमा भोग्नुपर्छ भन्ने कुरा आज देखाइदिए हाम्रो युवाहरूले।
अहिले हेर्नुहोस् त, एमाले सिङ्गो एमाले तातिएको छ, सडकमा आउने तयारी गरिरहेछ, पानी परिरहेछ, मौसमले साथ दिइरहेको छैन।
हेर्नुहोस्, सडकमा आएर हुनेवाला केही छैन। उहाँहरू अहिले पानी पनि परिरहेछ, भगवान्ले पनि साथ दिनुभएको छ, चिप्लिँदै लड्दै स्वतन्त्र भएर हिँड्नुहुन्छ, अरू केही पनि हुनेवाला केही पनि छैन। आउन पाइन्छ, आफ्नो अधिकारको कुरा हो, विरोध जनाउन पाइन्छ, तर विरोध जनाएकै भरमा नि कसैले पनि उहाँहरूलाई साथ दिनेवाला छैनन्। उहाँकै कार्यकर्ताहरू पनि उहाँको लागि अगाडि आउनुहुन्न।
अनि केही मान्छेले भन्नुहुन्छ केपी ओलीको हातमा हतकडी चाहिँ किन लगाएन प्रहरीले, आक्रोश छ क्या त्यहाँ अझै पनि।
हेर्नुहोस्, ठुलो नेताहरू भन्छौँ नि हामी, भूतपूर्व प्रधानमन्त्रीको नाताले नै होला उहाँलाई हतकडी नलाइएको। ठिकै छ, हतकडी नै लाउनुपर्छ भने चाहिँ जेलमा जानु नै सबभन्दा ठुलो कुरा हो नि।
आखिरमा तपाईँहरूको सपना पुरा भयो होइन?
हजुर,
तपाईँहरू जेलमा हाल्न चाहनुहुन्थ्यो, आखिरमा गुरुङले हालिदिनु भयो।
गुरुङ भने नै हामी हो, हामी भनेकै गुरुङ हो, हामीले गर्दा नै गुरुङ भाइलाई त्यहाँ पुर्याएको हो नि त।
हस् त, thank you so much.
हस्, जे हुन्छ राम्रै हुन्छ।
अन्तिममा के भन्न मन छ?
शुभकामना सबै टिमलाई र योभन्दा राम्रो काम, प्रगति, उन्नति र परियोजना योजनाहरू लिएर आएर नेपाली जनतालाई एकजुट बनाउनुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो एउटा आमाको आशिष तपाईँलाई अवश्य लाग्नेछ।
अर्थमन्त्री स्वर्णिम वाग्ले तपाईँले पटक पटक भन्नुहुन्थ्यो, फाइनल्ली बन्नु भएको छ। कानुन मन्त्री सुविधा गौतम भन्नुहुन्थ्यो, पनि भन्नु भएको छ।
हेर्नुहोस्, यथार्थ कुरा नि जे हो नि बोलेको कुरा पुग्छ, यथार्थ कुरा बोल्नुपर्छ, झुटको खेती गर्नु हुँदैन। जसले राम्रो काम गर्छ बिनु कोइराला त्यसैलाई साथ दिन्छ, त्यो साथ दिएको परिणाम हो यो आज।
हस्, thank you so much, धन्यवाद।
हस् त हस्।